नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 416 जनामा कोरोना संक्रमण पुष्टि। सांस्कृतिक सम्पदाले देशको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने। आँट नभएकाहरू एमालेको ढोका बाहिर रोई कराई बसेको टिप्पणी। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 416 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7554 PCR परीक्षणका क्रममा 367 जना र 4848 एन्टिजेन परीक्षणका क्रममा 49 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,12,479 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,478 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 270 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,98,544 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,311 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सांस्कृतिक सम्पदाले देशको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने बताउनु भएको छ। सोमबार ललितपुर महानगरपालिका 8 स्थित बालकुमारी मन्दिर पुनर्निर्माणको शिलान्यास गर्दै भुसालले यस्तो बताउनु भएको हो। त्यस्तै उहाँले कला र सम्पदाले देशको सामाजिक सद्भाव र राष्ट्रको सम्वर्धन गरेर पर्यटन क्षेत्रको लाभ लिनुपर्नेमा जोड दिनुभयो। मन्त्री भुसालले उक्त मन्दिरको 4 करोड रुपियाँ लागत रहेकाले तिनै तहको सरकारको मद्दतमा तोकिएको समयमै उक्त मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गरिने बताउनुभयो। मन्दिर 2072 सालको भूकम्पले भत्किएको थियो। करिब 388 वर्ष पहिले पुनर्निर्माण भएको मन्दिरको अन्वेषण आवश्यक रहेको बताउँदै उहाँले उक्त मन्दिर जीवन संस्कृतिसँग जोडिएकाले पुनर्निर्माणसँगै मन्दिरको ऐतिहासिक अन्वेषण हुने बताउनुभयो।
बालकुमारी मन्दिरको जुन अहिले पुनर्निर्माण हुँदैछ, यसले चाहिँ हाम्रो आफ्नो संस्कृति सम्पदालाई चाहिँ भावी सन्ततिलाई हस्तान्तरण गर्ने यो प्रक्रिया पनि हो। अहिले पुनर्निर्माण हुने प्रक्रियाले सयौँ सयौँ वर्षसम्म चाहिँ यो रहनेछ, सजीव रहनेछ र आउने कैयौँ पुस्ताहरूसम्म चाहिँ यो संस्कृतिको यो हस्तान्तरण पनि हो भन्न सकिन्छ। र अहिले पुनर्निर्माण नगरपालिकाको बजेट सहित छ। धन्नै यसको 4 करोड लागत छ। अब भक्तालु, श्रद्धालु र यो सम्पदा प्रेमीहरूको सहयोगबाट चाहिँ यो सम्पन्न हुनेछ। यो चाहिँ हामी ललितपुरवासीहरूको लागि र समग्रमा नेपाली र नेपाल राष्ट्रका लागि नै एउटा गर्व गर्न लायक कुरा हो। हामी सबैले सङ्घबाट, प्रदेशबाट पनि यसलाई चाहिने आवश्यक बजेट हामी विनियोजित गरिदिन्छौँ। र यो कला संस्कृतिको सम्पदाले यो सामाजिक सद्भाव अनि हाम्रो राष्ट्रको पहिचान मात्रै होइन, यसलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्दैछौँ। त्यसैले यसले असाध्यै त्यसमा सकारात्मक योगदान दिन्छ र अन्ततः यसले समाज र राष्ट्रको आर्थिक सामाजिक विकासमा पनि योगदान गर्छ।
मन्दिर पुनर्निर्माण गत भदौ 3 गतेदेखि नै चालु रहे पनि सोमबार औपचारिक थालनी गरिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आँट नभएकाहरू एमालेको ढोका बाहिर रोई कराई बसेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघको राष्ट्रिय समिति घोषणा सभामा अध्यक्ष नेपालले एमालेको ढोका बन्द गरेपछि आफूहरूले नयाँ ढोका खोलेको भन्दै अहिले पनि आँट नभएकाहरू एमालेको ढोकामा रोई कराई बसेको टिप्पणी गर्नुभएको हो। उहाँले आँट भएकाहरू नयाँ संगठन बनाएर अघि भएकाले आफूहरूले नयाँ बाटो रोजेको बताउनुभयो। नेपालले कृषि क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि लुटेरा प्रवृत्ति हुर्किरहेको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले किसानको हित र कल्याण गर्नु नै आफूहरूको राजनीतिको मूल विषय भएको जिकिर गर्नुभयो। कृषिमा आधारित वस्तुको उत्पादनलाई बढुवा दिनु, भू उपयोग नीतिको तर्जुमा गर्नु जरुरी रहेको उहाँको भनाइ छ।
हामी नै सङ्गठित भएको पुरानो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा विद्रोह गरेका छौँ। किन विद्रोह गर्यौँ? त्यहीँ बसिरहे हुँदैन थियो, त्यहाँ अन्तर पार्टी सङ्घर्ष गरे हुँदैन थियो भन्ने जस्ता कुराहरू पनि कतिपयहरूका मनमा खेलिरहेको पाइन्छ। जब कुनै स्थान हुन्छ, स्पेस हुन्छ, ठाउँ हुन्छ, त्यहाँ अन्तरपार्टी सङ्घर्ष चल्दछ। तर जहाँ ढोका बन्द गरिन्छ, ढोका बन्द गरेको मात्रै होइन, छिर्नै दिइँदैन, छिरिसकेपछि निस्सासिने अवस्था हुन्छ, निस्सासिएपछि विद्रोह हुन्छ। प्रवेश गर्न दिएपछि कि त त्यही ढोका तोड्ने फोड्ने स्थिति बन्छ, कि त त्यसलाई टाटा बाई बाई गर्दै नयाँ संरचना बनाउने काममा अगाडि बढिन्छ। आँट नभएकाहरू त्यही ढोकाको बाहिर रोएर कराएर बसिरहेका हुन्छ। आँट हुनेहरू नयाँ संरचना बनाएर अगाडि बढ्ने गर्दछ। किनभने समयले हामीलाई कुर्दैन। Time and tide waits for no one. जनतासँग जो जग्गालाई, जमिनलाई, त्यसै गरी वनलाई, यी अनेक जनावरलाई, जमिन जङ्गलदेखि लिएर यी सबै आठ जको सिद्धान्त लिएर अगाडि बढ्ने सङ्गठनहरू पनि क्रियाशील छन्। तपाईँहरूको ती सङ्गठनसँग पनि राम्रो सम्बन्ध हुनुपर्दछ। हाम्रो लोककृष्ण भट्टराई त्यही आन्दोलनमा जुट्नु भएको छ। सधैँभरि त्यसको उहाँले वकालत गर्ने गर्नुभएको छ र मलाई पनि त्यो खुब राम्रो लागेको छ। ती विषयवस्तुहरू हामीसँग जोडिएको छ। त्यस अर्थमा किसान सङ्घले पनि त्यो नारालाई अगाडि बढाउनु राम्रो हुन्छ। किनभने हामीले जङ्गलको संरक्षण गऱ्यौँ भने त्यसले सिङ्गो पर्यावरणलाई राम्रो गर्न सक्दछ। पर्यावरण राम्रो हुन सक्यो भने मान्छेको जीवनलाई राम्रो बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, सामाजिक परिवेशलाई राम्रो बनाउन सकिन्छ। त्यसो हुनाले कृषिको अहिले भूमिहरू बिस्तारै मासिँदै गएका छन्। कृषि भूमिहरू मासिँदै गइसकेपछि घरै घर बनाएर त्यो ओगट्न थालिसकेपछि त्यसले हाम्रो देशमा कृषिमा आधारित अन्नहरूको उत्पादनमा धेरै ठुलो समस्या खडा हुने भएको छ। त्यस हुनाले त्यसलाई कसरी गर्ने, त्यसमा भू उपयोग नीति, उपयुक्त नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता छ। कुन जग्गामा जग्गाको वर्गीकरण गर्नु आवश्यकता छ। त्यो वर्गीकरण गरिएको जग्गालाई समय नैमा हामीले ती ती कामहरूलाई प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। आउने 50 वर्ष, 25 वर्ष, 75 वर्ष, 100 वर्षसम्म त्यो जग्गाको उपयोगिता के काममा गरौँ उपयुक्त हुन्छ, त्यो सोच्नु पर्दछ। किन मानिसहरूको जनसङ्ख्या बढ्दै गइसकेपछि, मान्छेको फेरि बसाइँ सराई बढ्दै गइसकेपछि त्यसमा खास समयपछि नयाँ सोच ल्याउनु पर्ने पनि आवश्यकता पर्दछ। हामीले मान्छेको बसाइकै बारेमा भने ह्युमन सेटलमेन्ट कहाँ कहाँ गर्ने, मानिसको बसाइ कहाँ गर्ने, गाउँ बस्ती कहाँ राख्ने, दुर्गम पहाडमा अत्यन्तै पहिरोको खतराको बिचमा मान्छेले एक्लो दोक्लो घर बनाउने यो चलनलाई, घर कायम गर्ने चलनलाई पनि हामी बदल्न चाहिरहेका छौँ। यसले गर्दाखेरि जनतालाई सुविधा एकैचोटि पुर्याउन सकियोस्।
कार्यक्रममा अध्यक्ष नेपालले अखिल नेपाल किसान महासंघको पदाधिकारीलाई शपथ खुवाउनु भएको थियो।
नाति नातिनाहरू, ध्यान दिएर पढेर।
नमस्ते नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनलाई वार्तामा आउन आह्वान गर्नुभएको छ। सोमबार प्रेस विज्ञप्ति जारी गरी उहाँले बारलाई वार्तामा आउन आह्वान गर्नुभएको हो। विधिका पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाका एकै परिवारभित्र देखिएका समस्या समाधान गर्न विग्रहको बाटो छोडी संवादको मार्ग अवलम्बन गर्न उहाँले आह्वान गर्नुभएको छ। उहाँले विद्यमान गतिरोधलाई तत्काल अन्त्य गरी बन्दी प्रत्यक्षीकरणसहित नागरिकको न्याय प्राप्त गर्ने मौलिक अधिकार तथा न्याय निरूपण गर्ने कर्तव्यलाई निरन्तरता दिन वातावरण सिर्जना गर्नुपर्ने समेत बताउनु भएको छ। प्रधान न्यायाधीशको प्रेस विज्ञप्ति वाचन गर्दै सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले न्यायपालिकामाथि एकहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकायसहित सबैलाई क्षति पुग्ने कुरामा सम्बन्धित सबैले मनन गर्नुपर्ने धारणा राख्नुभयो।
सम्माननीय प्रधान न्यायाधीशज्यूले आज आफ्नो निजी सचिवालय मार्फत जारी गरेको प्रेस विज्ञप्ति मैले पढेर यहाँहरू समक्ष रिलिज गर्ने अथवा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सम्माननीयज्यूको निजी सचिवालयबाट जारी सम्मानज्यू स्वयंले चाहिँ दस्तखत गर्नुभएको प्रेस विज्ञप्ति मेरो हातमा छ र सम्माननीयज्यूबाट नेपाल बार एसोसिएसनको तर्फबाट मिति 78/7/25 मा सर्वोच्च अदालत परिसरमा आयोजित धरना कार्यक्रममा भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। साथै उक्त घटनामा नेपाल बार एसोसिएसनका महासचिव लगायत केही कानुन व्यवसायीहरूलाई चोटपटक लागेको भन्ने जानकारीमा आएको हुँदा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। यस प्रकारका गतिविधिहरू आगामी दिनमा दोहोरिन नदिन न्यायपालिका प्रमुखका हैसियतबाट प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरू न्यायपालिकाको अभिन्न अङ्ग हुन्। वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान समेत गर्दछु। कानुन र संविधानको व्याख्याको प्रश्न उठेका र उठ्न सक्ने विवादको निरूपण गर्ने राज्यको अङ्गका रूपमा न्यायपालिकाको सबैभन्दा विशालतम पक्ष नागरिकको विश्वास हो। आज न्यायपालिकाभित्र उत्पन्न भएको गतिरोधका कारण नागरिकहरूका प्रश्नहरू हामीतर्फ नै सोझिएका छन्। जनताले विश्वासको शिरमा राख्दै आएको यस संस्थाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिका भित्रका सबै अवयवहरूको साझा दायित्व हो। नेपालको प्रधान न्यायाधीशको रूपमा मेरो अग्रसरता यस प्रक्रियामा जति आवश्यक छ त्यत्तिकै अग्रसरता बार एसोसिएसन र यसका इकाइहरूबाट पनि अपेक्षा गरिएको हुन्छ भन्नु अतिशयोक्ति हुँदैन। न्यायको एक रथका दुई पाङ्ग्राको रूपमा रहेका बार र बेन्चले आफ्नो दायित्व मनन गरी न्यायको रथलाई फेरि जनताको सेवामा निर्बाध गुडाइरहनुपर्ने चुनौती हाम्रो सामु खडा भएको छ। यस गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै न्यायपालिकाको संस्थागत सुधार र सबलीकरणका लागि हामी बीच हालसालै भएको संवाद र अन्तर्क्रियाबाट प्राप्त सुझाव एवं माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनसहित विभिन्न समयमा न्यायपालिकाले स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्ने सन्दर्भमा खुला हृदयका साथ अग्रसरता लिन म सधैँ तयार रहेको यथार्थपूर्ण अनुरोध गर्न चाहन्छु। सबै सरकारवाला पक्षले आफ्नो जिम्मेवारीको सिंहावलोकन गर्दै स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई अझ सम्मानपूर्ण रूपमा अघि बढाउनुको विकल्प देखिँदैन। मैले अत्यन्त दुःखका साथ भन्नुपर्दछ, विगतका केही हप्ता हाम्रो न्यायपालिकाको इतिहासमा कहिले हुन नहुने वा हुन नपर्ने घटनाहरूको कारणबाट स्मरण गरिनेछन्। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै संविधान सभाबाट जारी नेपालको संविधानको सफल कार्यान्वयन गर्न राज्यका सबै अङ्गसहित राज्यका सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने खाँचो रहेकै समयमा संविधानद्वारा स्थापित भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्त तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताजनक विषय हो।
सर्वोच्च अदालत आम जनताले न्याय पाउने अन्तिम पवित्र संस्था हो। यसमाथि र पवित्र अन्य कुनै संस्था छैनन्। हामी सबैले आशा र भरोसाको केन्द्रको रूपमा रहेको न्यायपालिकामाथि यस प्रकारले एकोहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकायसहित हामी सबैलाई क्षति पुग्ने कुरामा सम्बन्धित सबैले मनन गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। सर्वोच्च न्यायिक धरोहरका रूपमा रहेको सर्वोच्च अदालतलाई लामो समय अनिर्णयको बन्दी बनाउँदा उत्पन्न हुने परिणामले हामी न्यायपालिका सम्बद्ध सबै त प्रताडित गरेको छ नै। यस समग्र घटनाले समग्र राष्ट्रलाई समेत मर्माहत र दुखित बनाएको छ। यसका बीच घटनाक्रमले न्यायपालिकाको पवित्रता, गरिमा एवं न्यायिक सर्वोच्चताको हाम्रो महान विरासतमाथि जसरी प्रश्न उठेको छ, त्यसका सम्भावित दूरगामी प्रभावको कल्पना मात्रले पनि हाम्रो हृदय कम्पित हुनुपर्दछ। यसले न्यायपालिकाको मात्र होइन, हाम्रो लोकतन्त्रको समग्र आधार कमजोर बनाउँदछ। अर्कोतर्फ हामीले बिर्सनै नहुने पक्ष के छ भने हाम्रो संविधानले न्याय प्राप्त गर्ने जनताको अधिकारलाई मौलिक हकको रूपमा रेखाङ्कित गरेको छ। तसर्थ विद्यमान गतिरोधलाई तत्काल अन्त्य गरी बन्दी प्रत्यक्षीकरण सहितका नागरिकका न्याय प्राप्त गर्ने मौलिक अधिकार र न्याय निरूपण गर्ने हाम्रो कर्तव्यलाई निरन्तरता दिने वातावरण सिर्जना गर्नुपर्छ भन्नु कुनै दुईमत रहनुपर्ने विषय होइन। यसको एकमात्र उपाय संवाद मात्र रहेकोले तत्काल यसतर्फ संवेदनशील भइदिन सम्बद्ध सरकार पक्षमा फेरि एकपल्ट मेरो हृदयको गहिराइबाट हार्दिक आह्वान गर्दछु। न्यायपालिकाले सधैँभरि विधिको बाटो अपनाउन मात्र हिँड्नुपर्दछ भन्ने मान्यतालाई आत्मसात गरेको हुन्छ। विधिभन्दा बाहिरबाट न्यायपालिका हिँडाउने प्रयासहरू काहीँ कतैबाट हुँदा सम्पूर्ण न्यायपालिका एकताबद्ध भई आवश्यक आत्मावलोकन सहित सामना गर्दै आएको छ। जनताको न्यायिक अधिकारको रक्षा गर्ने कर्तव्य एवं अधिकार न्यायपालिकासँग मात्र सुरक्षित रहेको तथ्यलाई हृदयङ्गम गरी यसको निर्बाध कार्यान्वयनतर्फ हामी सबैको दायित्व रहनुपर्दछ। कर्तव्य निर्वाह गर्ने सिलसिलामा यदाकदा प्रश्नहरू उठ्दा त्यसलाई तत्काल सम्बोधन गर्दै बार एसोसिएसन र नेपाल
संविधानद्वारा स्थापना भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्तै तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताजनक विषय भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गरेको वार्ताको प्रस्ताव अस्वीकार गरेको छ। सोमबार प्रधान न्यायाधीश राणाले वार्ताको प्रस्ताव गर्दै विज्ञप्ति निकालेपछि सर्वोच्च परिसरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले राणासँग वार्ता नगर्ने बताउनुभयो। न्यायको गरिमा जोगाउन नसक्ने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने भन्दै उहाँले बिचौलिया, विकृति, विसङ्गतिको प्रवक्ता, पक्ष पोषकको रूपमा उभिएका जबरासँग वार्ता नहुने बताउनुभयो। उहाँले जबराले राजीनामा दिएपछि नयाँ नेतृत्वसँग वार्ता गर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश राणालाई राजीनामा दिन आग्रह समेत गर्नुभयो। उहाँले न्यायालयभित्रको भ्रष्टाचारको प्रवक्ताका रूपमा प्रधान न्यायाधीशले काम गरेको जिकिर गर्नुभयो। त्यस्तै बार एसोसिएसनका पूर्व महासचिव सुनिल कुमार पोखरेलले न्यायालयमा देखिएको गतिरोध अन्त्यका उपाय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन मात्र भएको बताउनुभयो। न्यायालय सुधार एजेन्डाको मुख्य बाधक नै प्रधान न्यायाधीश भएको उहाँको भनाइ छ।
न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्ताको रूपमा हामीले पठाएका होइनौँ। हामीले न्यायपालिकाको गरिमा राख्नको लागि, जनतालाई न्याय दिलाउनको लागि प्रधान न्यायाधीश हामीले बनाएका हौँ। नेपाल राज्यले उहाँलाई प्रधान न्यायाधीश बनाएको न्यायपालिकाको जनआस्था कायम राख्नको लागि, जनतालाई न्याय दिलाउनको राखिएको हो। तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पक्ष पोषकको रूपमा उभिनु भएको छ, हामीले भन्यौँ तपाईँको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यस पछाडिका दिनमा तपाईँको राजीनामा पछाडि न्यायपालिका भित्रको विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नको लागि वार्ता हुन सक्दछ। त्यो तपाईँसँग होइन, तपाईँ विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्तासँग होइन। त्यस कारणले गर्दाखेरि कृपया राजीनामा दिनुहोस्, न्यायपालिकाको गरिमा राख्नुहोस्। तपाईँले प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि जे शपथ खाएको छ त्यो शपथ अनुसार गरिमा कायम राख्नको लागि, बच्ची खोजेको गरिमा कायम राख्नको लागि तपाईँले कृपया राजीनामा दिनुहोस्।
त्यो खुलेका कारणले, अन्य इजलासहरू सञ्चालन भएका कारणले, बन्दी प्रत्यक्षीकरणको रिट सञ्चालन भएका कारणले प्रधान न्यायाधीशलाई चाहिँ अब राजीनामा दिनु पर्दैन, प्रधान न्यायाधीशले अब छोड्नु पर्दैन भन्ने खालको अर्थ लगाउनु हुँदैन। किन भन्दाखेरि भने उहाँमाथि सङ्गीन प्रश्नहरू उभिसकेका छन्, अन्य न्यायपालिकासँग जोडिएका अन्य विषयहरू पनि छन्, तर प्रथम विषय भनेको चाहिँ अब प्रधान न्यायाधीशको बहिर्गमन नै हो। यो कुरालाई हामीले मनन गर्न सक्यौँ र यो कुरालाई वास्तवमा थाप अब जिल्ला जिल्लामा आज हिजोदेखि जिल्ला जिल्लामा पनि यो कानुन व्यवसायीहरूले धरना दिएका छन्, तपाईँ हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि अब प्रधान न्यायाधीशले थप म बसिरहन्छु अथवा मै नै सञ्चालन गर्छु भन्ने खालको कुरा गर्नुभएको छ भने सायद मलाई लाग्छ उहाँ आफ्नो संवैधानिक दायित्वबाट च्युत भएको ठहरिन्छ। तपाईँमाथि सङ्गीन प्रश्न छन्, त्यो प्रश्नहरू यस्ता खालका छन् कि भने कुनै पनि तर्फबाट एउटा प्रमाणबाट अर्को प्रमाणबाट प्रमाणित भइरहेका अवस्था छन्। त्यसले गर्दाखेरि यतिको सम्मानित ठाउँमा सायद मलाई लाग्छ सम्मान्यज्यूलाई म अनुरोध गर्छु, तपाईँको ठाउँमा म भए चाहिँ 15 दिन अगाडि छोडेर हिँडिसकेका हुन्थेँ। के का लागि भन्दाखेरि भने त्यो जहाँ काम गरेको छु त्यही ठाउँका लागि। त्यसले गर्दाखेरि हाम्रो सादरपूर्वक अनुरोध छ, तपाईँ अब मार्ग प्रशस्त गर्नुहोस्, यो अदालतलाई, यो न्यायालयलाई अब सञ्चालन गर्न दिनुहोस् र साथसाथै तपाईँका अबका जीवनहरू, तपाईँको अबका जीवनहरू, किन भन्दाखेरि जहिले पनि के हुन्छ भने मङ्सिर 2079 पछि त उहाँ यो न्यायालयमा रहनुहुन्न, 65 वर्ष उमेरका कारणले रिटायर भइहाल्नुहुन्छ, त्यसपछि पनि जीवन हुन्छ, त्यसपछि पनि लामो जीवन हुन्छ। त्यसले गर्दाखेरि त्यो जीवनको सोचका लागि पनि मलाई लाग्छ तपाईँमाथि उठेका जे प्रश्नहरू छन् त्यसलाई तपाईँले सहस्त्र रूपमा स्वीकार गर्नुहोस्, त्यसलाई फेस गर्नुहोस् र मार्ग प्रशस्त गर्नुहोस् भन्ने नै मेरो व्यक्तिगत रूपमा र खास गरिकन आन्दोलनको पनि त्यही कुरा भएको हुनाले फेरि पनि दोहोऱ्याएर मैले निवेदन गरेँ, अबको यो आन्दोलनको एउटै मात्रै माग छ, त्यो भनेको सामान्य प्रधान न्यायाधीशज्यूले मार्ग प्रशस्त गर्ने कुरा हो। त्यो मार्ग प्रशस्त हुन्छ भन्ने कुरा चाहिँ जसरी मैले उहाँलाई शुभकामना दिँदाखेरिको अवस्थामा विश्वास जाहेर गरेको थिएँ, त्यो विश्वास आज पनि जाहेर गर्छु र यही फोरमबाट फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्छु कि भोलिदेखि यो अदालतमा कायम मुकाम प्रधान न्यायाधीशबाट कलिस तोकिनेछ र त्यो प्रक्रिया अगाडि बढ्नेछ भन्ने कुराको विश्वासका साथ अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यस्तै वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलाले संविधानको संरक्षणका लागि नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको बताउनुभयो। नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरू कार्तिक 14 गतेदेखि आन्दोलनरत छन्। उनीहरूले न्यायालयको शुद्धिकरणका लागि प्रधान न्यायाधीश जबराको राजीनामालाई पहिलो शर्त बनाएका छन्। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले 14औं महाधिवेशनमा पार्टी सभापतिमा उम्मेदवारी दिनबाट कसैले रोक्न नसक्ने बताउनु भएको छ। सोमबार नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत काठमाडौँ महानगरपालिका समितिका पदाधिकारी र सदस्यको प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै नेता सिंहले आगामी दिनमा राष्ट्रिय राजनीति हाँक्न कांग्रेसको 14औं महाधिवेशनमा आफू पार्टी सभापतिको उम्मेद्वारको रूपमा उभिने बताउनु भएको हो। उहाँले 13औं महाधिवेशनपछि कांग्रेस कमजोर भएको र कांग्रेस कमजोर भएको मौकामा कम्युनिस्टले दुई पटक संसद भङ्ग गरेको आरोप लगाउनुभयो। उहाँले प्रजातन्त्र बचाउन पनि पार्टीको नेतृत्व सक्षम व्यक्तिको हातमा पुर्याउनु पर्ने बताउनुभयो। त्यस्तै नेता सिंहले पार्टी कार्यालय हुँदाहुँदै सभापति शेरबहादुर देउवाको घरमा पार्टी केन्द्रीय कार्य समितिको बैठक राखेकोमा असन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले बुढानीलकण्ठ नदेखेको झैँ गरेर सभापति देउवाले आफ्नै निवासमा आइतबार केन्द्रीय कार्य समितिको बैठक बोलाएकोमा आपत्ति जनाउनुभयो। त्यस्तै उहाँले विधि र नियम उल्लङ्घन गरेर पार्टी नेतृत्वले सधैँ कार्यकर्तालाई अन्याय गरेकाले आफूहरूले राजनीतिक न्यायको खोजी गर्नु परेको बताउनुभयो।
यो समाजले त एउटा चाहिँ स्ट्यान्डर्ड त यो चाहिँ फिक्स गरेको हुन्छ नि त, कस्ता खालका मान्छेहरूलाई चाहिँ राम्रो भन्छ, कस्ता खालका चाहिँ नेतालाई चाहिँ राम्रो भन्छ। चरित्र राम्रो हुनु पर्यो, क्यारेक्टर राम्रो हुनु पर्यो, क्लिन इमेज हुनु पर्यो। मौका पाउँदाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ काम सक्षमताका साथ यो चाहिँ प्रलोभनमा नफसिकन गर्ने व्यक्तित्वको चाहिँ नेता भयो भनेर मत दिन्छ। मैले भने नि कसको हैसियत के छ भन्ने कुरा के आम नेपाली जनताले चाहिँ थाहा छैन? कुन चाहिँ नेताको के हैसियत थियो भन्ने कुरा सबैले थाहा छ। यो लुकाएर लुकिने कुरा होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आउँदो दिनहरूमा हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्नको लागि नेपाली कङ्ग्रेसको यो चाहिँ जुन 14औं महाधिवेशनमा म चाहिँ के हो भन्दाखेरि पार्टी सभापतिको उम्मेदवारको रूपमा चाहिँ म चाहिँ उठ्न लागेको छु। मैले भने मेरो केही अरू पर्सनल इन्ट्रेस्ट छैन।
कार्यक्रममा कांग्रेस नेता गगन कुमार थापाले अहिले अदालतमा ठूलो समस्या देखिरहेको भन्दै अदालत स्वतन्त्र हुनुपर्ने र न्यायालय शुद्ध हुनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले नेपाली कांग्रेसले राष्ट्रिय निर्णय गर्दा एक ठाउँ चुक्यो भने मतदाताले मत नहाल्ने र दण्ड दिने भएकाले मतदाता जोगाउनु पर्ने बताउनुभयो। स्वतन्त्र न्यायपालिका र न्यायालयको लागि काङ्ग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर मतदाताले रुख चिन्हमा मत हाल्ने उहाँले बताउनुभयो।
गएको स्थानीय निर्वाचनमा हामीले के देख्यौँ? चितवनमा नेपाली कङ्ग्रेसको कार्यकर्तालाई जब काङ्ग्रेसले रुखमा होइन हँसिया र हथौडामा मत हाल भनेर आदेश दियो, काठमाडौँको मत घट्यो। तपाईँ र मेरो टोलको वर्षौँदेखि काङ्ग्रेसलाई मतदान गर्दै आएको मतदाताले रुख चिन्हमा मत हाल्न मानेन। नेपाली कङ्ग्रेसको मतदाता आज हामी 10 लाख क्रियाशील छौँ, काङ्ग्रेसले 32 लाख मत पाएको छ। 10 लाख क्रियाशील छौँ, 32 लाख मत पाएको छ, 22 लाख मतदाता हाम्रो नेपाली कङ्ग्रेसको सक्रिय सदस्य होइन, 22 लाख मतदाता होइन। त्यो मध्ये अर्को 4-5 लाख मान्छे काङ्ग्रेसको सदस्य हो भनेर मान्यौँ भने पनि 15-16 लाख मतदाताले काङ्ग्रेसको सदस्यता लिएको छैन। तर काङ्ग्रेसको सदस्यता लिएको छैन, तर काङ्ग्रेसको मतदाता हो। तपाईँ र म जत्तिकै प्रतिबद्ध काङ्ग्रेस हो, तर काङ्ग्रेस उसको लागि के हो? एउटा विचार, एउटा आन्दोलन, एउटा आइडिया। आज अदालतमा यत्रो ठुलो हामी अहिले अदालतभित्रको यहाँभित्रको समस्या देखिरहेका छौँ। अदालत स्वतन्त्र रहनुपर्छ, न्यायालय शुद्ध हुनुपर्छ। अदालतभित्रको नेतृत्व नै विचलित भयो भने त्यसले त्यहाँभित्र न्याय मर्छ र स्वतन्त्र न्यायपालिकाको लागि र अदालतको मर्यादाको लागि काङ्ग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर एउटा मतदाताले रुख चिन्हमा मत हाल्छ। काङ्ग्रेस त्यो विषयमा चुक्यो भने त्यो मतदाता रिसाउँछ, हाम्रो मत घट्छ। नेपाली कङ्ग्रेसको 12-15 लाख यस्तो मतदाता छ जो काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा निर्णय गर्दै गर्दा एक ठाउँ चुक्यो भने पनि उसले मतदानमा गएर हामीलाई त्यहाँभित्र गएर दण्ड दिन्छ।
त्यस्तै उहाँले काङ्ग्रेस आगामी निर्वाचनमा भोट माग्न जाँदा मतदातालाई चुनाव जितेको 5 वर्षमा काङ्ग्रेसले गर्ने कामको सूची बनाएर जानुपर्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा 35 लाख नयाँ मतदाताले पहिलो पटक रुखमा मतदान गर्ने भन्दै मतदाताले रुखमा किन मत हाल्ने भन्ने प्रश्नको उत्तर नेपाली काङ्ग्रेसले लिएर जानुपर्ने उल्लेख गर्नुभयो। नेपाल निजामती कर्मचारी युनियनले संघीय निजामती सेवा ऐनमा समावेश गर्न सरकारलाई सुझाव पेश गरेको जानकारी दिँदै हकहित विपरीत भए आन्दोलनको चेतावनी दिएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले संघीय निजामती सेवा ऐन ल्याउँदा आफूहरूको सुझावलाई व्यवस्था गरेमा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा नेपाल निजामती कर्मचारी युनियन अध्यक्ष गोपाल पोखरेलले कर्मचारीहरूको माग र सुझावहरू ऐन र अध्यादेशमा आएनन् भने कडा आन्दोलन गर्न बाध्य हुने बताउनुभयो। उहाँले सरकारलाई बुझाएको सुझाव लगायतका विषयहरूको बारेमा जानकारी दिँदै तत्काल मागको सम्बोधन गर्न आग्रह गर्नुभयो। संघीय निजामती सेवा ऐन अब निर्माण गर्दा सकारात्मक सोचको साथ कर्मचारीहरूसँग सम्बन्धित विषयमा राय सल्लाह लिएर कर्मचारीहरूको हितलाई ध्यान दिएर ल्याउन सरकारलाई आग्रह गरेको उहाँले बताउनुभयो।
त्यो विधेयकलाई फिर्ता लिएको अवस्था छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। कर्मचारी युनियनको माग एउटा सम्बोधन हो, तर त्यतिले मात्र पुग्दैन। अब फेरि त्यो ऐन, त्यो विधेयकमा भएका कुराहरू, छुटेका कुराहरूको नाममा केही एक दुईवटा कुराहरूलाई समावेश गरेर फेरि जस्ताको तस्तै त्यो विधेयकलाई अगाडि बढाएर ल्याइन्छ, अध्यादेश ल्याइन्छ भने फेरि पनि कर्मचारी युनियनले फेरि पनि विरोध गर्छ, फेरि पनि असहमति राख्छ। त्यो कुरो पनि म पत्रकार साथीहरू मार्फत त्यो कुरो म जानकारी गराउन चाहन्छु। उपस्थित साथीहरूलाई पनि त्यो म भन्न चाहन्छु, किनभने त्यतिको लागि मात्रै हामीहरूले यो फिर्ता लिनु भनेका थिएनौँ। हाम्रो यो ऐन पनि जसरी नेपालमा संविधान एउटा निर्माण भयो, नयाँ संविधान बन्यो, हामी आम कर्मचारीको लागि पनि यो एउटा संविधान हो। त्यस कारणले यो बनाउँदाखेरि सानो त्रुटि, सानो भुल यदि भयो भने कर्मचारीको मनोबल गिर्छ, हामी मुस्कान सहितको सेवा दिन सक्दैनौँ। त्यसले गर्दाखेरि सरकारको जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्ति नहुन सक्छ। त्यसकारण सरकारले गम्भीर हुनुपर्छ। कर्मचारीको के हो त गुनासो, कर्मचारीको माग के हो त, के खोजेका छन् भनेर उहाँले बृहत छलफल चलाउनुपर्छ, विज्ञहरूसँग राय लिनुपर्छ, हामी सबै ट्रेड युनियनसँग उहाँले राय छलफल गर्नुपर्छ। हामीले के मागेका छौँ? केही मागेकै छैनौँ हामीले, मात्र हाम्रा जुन अधिकार छन् त्यसलाई स्थापित गरिदियौँ। जुन हाम्रा ऐनमा व्यवस्था भएका कुरा थिए, जुन हामी केन्द्रीकृत कर्मचारी थियौँ, जुन केन्द्रीकृत कर्मचारी भएर लोकसेवा दिएर हामी पास भएर हामी चाहिँ सरकारी सेवामा प्रवेश गरेका थियौँ, हाम्रो इच्छा विपरीत समायोजन ऐनको नाममा हामीहरूलाई प्रदेशमा किन पठाइयो, किन स्थानीयमा पठाइयो, त्यसको जवाब हिजोको सरकारले दिन सकेन भने आजको सरकारले त्यो जवाब हामीलाई दिनुपर्छ। हो, यिनै कुरो त्यो सम्बोधन हुनुपर्छ त्यो अध्यादेशमा। हामीले अरू खोजेका छैनौँ, त्यो संविधान विपरीत छ।
नेपाल निजामती कर्मचारी युनियनका उपाध्यक्ष तथा आधिकारिक ट्रेड युनियनका महासचिव तेज कुमार केसीले संघीय निजामती सेवा ऐन छिटो ल्याउन दुई मन्त्रालयसँग माग गरेको बताउनुभयो। सुन चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। सुन तोलामा 300 रुपियाँले घटेको छ। यस दिन छापाला सुन प्रति तोला 94,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 93,800 रुपियाँ तोकिएको छ। चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,280 रुपियाँ तोकिएको महासंघको तथ्याङ्कमा उल्लेख गरिएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 416 जनामा कोरोना संक्रमण पुष्टि। सांस्कृतिक सम्पदाले देशको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने। आँट नभएकाहरू एमालेको ढोका बाहिर रोई कराई बसेको टिप्पणी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।